अब हामीले घरमा खाएको कुरामा स्वादै पाउन छोड्यौँ के। यङ मान्छे पनि एकदम भुँडी ठुलो भएको देख्छु, ठुलो ब्रेड यति धेरै खाएको, अब पिठो धेरै प्रकारको आयो। अब पेटलाई पनि उसले डाइजेस्ट गर्ने भन्दा बढी खाना हालिदियो भने ऊ आफै कन्फ्युज हुन्छ कि। केचपहरू राखेर टन्न खाएको देख्छु आलुमा, एकदम फ्राई गरेर आलु खानु। पहिला हामी आलु हामी पनि फ्राई गरेर खान्थ्यौँ, अलिक डिफ्रेन्ट खालको फ्राई थियो नि त। अहिले हेर्नुहोस् त, अनि त्यसमा त्यति नपरे केचपै केचप बेस गरी हालेर खाएको देख्छु। पहिला त गाउँमा बिहान उठेपछि पूजापाठ सकेपछि 9-10 बज्थ्यो खाना खाँदाखेरि, त्यसपछि दिउँसो थोरै खाजा खाइन्थ्यो, अनि बेलुका 5, 5:30, 6 बजीसम्म सबले खाएर 8 बजी सुतिसक्थे। त्यो थियो, मान्छे हेल्दी नै थिए। मैले नेचुरल फुड जस्तो भनौँ न, हामीले जुन सिम्पल राइस, रोटी, तरकारी जुन हाम्रो खेतबारीबाट आएको तरकारीहरू हाम्रो लागि पर्फेक्टली फाइन छ। हामीले धेरै हाइफाई गर्नु भएन, फ्रुट पनि धेरै खानु भएन। जनरली 250 ग्राम दिनमा दुईपल्ट खाने छ भने 250 ग्राम 250 ग्राम सकेसम्म त्यसमै रहौँ, तर 1 केजी अथवा आधा केजीमा नपुगौँ। म्याक्सिमम् 500 ग्राम डेली खान मिल्यो, त्यो पनि साइज हेरेर, मान्छेको साइज हेरेर त्यो गर्न मिल्यो। दही दुधमा हामीले फोकस गर्नै पर्छ होइन। त्यसमा अब कार्डियाक डक्टरहरूसँग पनि उहाँहरूको एज अनुसारको हिसाब गर्नु पर्यो। अर्को बटम लाइन चाहिँ के छ भने नुनलाई अलिकति कन्ट्रोल गर्नु पर्यो, तेललाई कन्ट्रोल गर्नु पर्यो। कोलेस्ट्रोलका इस्युहरू छन्, किडनीका इस्युहरू छन्। र पेटलाई चाहिँ के भन्छु भनेदेखि पेटलाई ओभर, जस्तो तपाईँले काम गर्दाखेरि पनि एकदमै एक्जस्टेड भएर काम गर्नुभयो भने तपाईँ फोकस लस हुन्छ नि त। र मेरो भनाइ के हो भने पेटलाई पनि उसले डाइजेस्ट गर्ने भन्दा बढी खाना हालिदियो भने ऊ आफै कन्फ्युज हुन्छ कि। त्यसले गर्दा पेटलाई पनि आधा जति मात्रै रेस्पोन्सिबिलिटी दिउँ भनेको, हाफ रेस्पोन्सिबिलिटी, फुल रेस्पोन्सिबिलिटी नदिउँ। त्यसो भयो भने पेटले पनि डाइजेस्ट गर्न सक्यो, वेट पनि म्यानेज भयो, कोलेस्ट्रोल पनि ब्यालेन्स हुने भयो, एक्सर्साइजले तपाईँले मोबिलिटी पनि बढाउनु भयो, मेन्टल एटिच्युड पोजिटिभ एटिच्युडले भयो, तपाईँको ह्याप्पिनेस पनि क्रिएट हुने भयो र समहाउ एन्डोर्फिन भनौँ न, एन्डोमर्फिन शरीरमा सबैतिर गएर तपाईँ मोर रिल्याक्स पर्सन हुने भयो। त्यसले गर्दा यी दिशा त हामीसँगै भएको कुराले पुग्छ फन्डामेन्टल्ली। जस्तो सोया प्रडक्ट्सहरूका कुराहरू भयो, दुध भयो, अलिअलि मिट खानेहरूले मिट भयो, अब तोफुहरू भयो, भटमासका सोया मैले भनिहालेँ। ती कुराहरू बेसिक कुरा हो। हामीले त्यसले त अब यत्रो वर्ष मिलियन्स अफ इयर्स मान्छे बाँचिरहेछ। अहिले केन्टुकी फ्राइड चिकन त चाहिएन नि, अथवा केएफसीमा गएर चिकनै फ्राई गरेको खानु पर्दैन भनेको त चाउचाउकै खाएर हिँड्नु पर्दैन भनेको मैले। हाम्रो घरमा बारीमा फल्ने कुराले it will work. खालि हामीलाई मार्केटले के गरिदियो भने हाम्रो जिब्रोको टेस्टलाई चिट गरिदियो कि। त्यसले गर्दा अब हामीले घरमा खाएको कुरामा स्वादै पाउन छोड्यौँ कि। अनि सबैले त्यो के भन्छ, केचपहरू राखेर टन्न खाएको देख्छु आलुमा, एकदम फ्राई गरेर आलु खानु। पहिला आलु हामी पनि फ्राई गरेर खान्थ्यौँ, अलिक डिफ्रेन्ट खालको फ्राई थियो नि त। अहिले हेर्नुहोस् त, अनि त्यसमा त्यति नपरे केचपै केचप बेस गरी हालेर खाएको देख्छु। अनि भेरी यङ मान्छे पनि एकदम भुँडी ठुलो भएको देख्छु, ठुलो ब्रेड यति धेरै खाएको, अब पिठो धेरै प्रकारको आयो। अब धेरै पिठो भएको प्रडक्ट खान फेरि पेट बढ्ने भयो। रोटी राम्रो नराम्रो भनेको होइन, रोटी खायो भने थोरै खानु पर्यो। भेजिटेबल्सलाई मोर भ्याल्युज दिउँ। मासु खानलाई ठिक छ, तिमी मासु खाऊ, ठिक्क हिसाबले खाउँ प्रोटिनको लागि। गेडागुडी खान मिलिहाल्यो। अब यो कुरा भए पुग्छ कि अरू धेरै अलिअलि फलफुल खाने हो, थोरै चाहिँ नि तपाईँको आलमोन्डहरू, ड्राई फ्रुटहरू खान मिल्यो। ब्यालेन्स चाहियो कि तपाईँको इनपुट र आउटपुट मिल्नु पर्यो। अनि कतिखेर के खाने भन्ने कुराको छ, थियो कुरा छ। अब जस्तो अब बिहानै चाहिँ तपाईँले गुलियोबाट, धेरै गुलियोबाट सुरु गर्नु भएन। अब पहिला पहिला के हुन्थ्यो हेर्नु, 10-11 बजे खाना खान्थ्यो नि त बिहान। यो चिया खाने त चलन पछि आएको। पहिला त गाउँमा बिहान उठेपछि पूजापाठ सकेपछि 9-10 बज्थ्यो खाना खाँदाखेरि। त्यसपछि दिउँसो थोरै खाजा खाइन्थ्यो, अनि बेलुका 5, 5:30, 6 बजीसम्म सबले खाएर 8 बजी सुतिसक्थे। त्यो थियो, मान्छे हेल्दी नै थिए। खालि प्रब्लम कहाँ थियो भनेदेखि डायरियाहरू बढी हुन्थ्यो, त्यो पानीको कुरा नबुझेर हो, नभए कसैको जिउमा बोसो थिएन।
अहिले हेर्नुहोस् त, अहिले कस्तो प्रब्लम भइरहेछ, खान के राम्रो भएन नि, नरिस्ड खाना भएन के खाना। त्यसैले त गभर्मेन्टले एकदम निगरानी राखेर गुड क्यालोरी, यति क्यालोरी यो उमेरमा खानुपर्छ भनेर त्यही अनुसारको व्यवस्थापन, जस्तो यो भन्छ नि सहकारी, यो अर्को सहकारी भनेको नि यो फाइनेन्सियल सहकारी भएन, एउटा चाहिँ नि उ गरेर ठाउँ ठाउँमा सहकारीको सस्तोमा खोलिदिएको छ नि त विविध, त्यस्तो खालको गरेर पब्लिकलाई तिम्रो स्टुडेन्टले यति खानु पऱ्यो किन उसको ग्रोथ यति बढ्न बाँकी छ, एडल्टले यति खानु पऱ्यो, बुढाबुढीलाई यति मिनिमम डाइट हुनु पऱ्यो भने क्यालोरी हिसाब गरेर अनि हेल्दी फुड चाहिँ नि हामीले के गर्नु पऱ्यो, मार्केटमा ल्याउनु पऱ्यो। अनि त्यसलाई त्यो गर्नको लागि किसानलाई इन्सेन्टिभ दिनु पऱ्यो। अब के भइदियो भने अहिले किसान बिचरा दुःख गरेर कमाएको छ, बिचको मान्छेले पैसा कमाएको छ, एन्ड मान्छेले खान पाएको छैन, राम्रो कुरा हेल्दी कुरा खान पाएको छैन, यसले बढी पैसा तिर्छ, जसले उत्पादन गर्यो उसका पैसा पुग्दैन। That's the problem. अनि कहाँ खान पाइन्छ राम्रो? मैले के भनिरहेको छु भने इभन बेटर गर्नलाई चाहिँ नि खानालाई हामीले मोर व्यवस्थित गर्नुपर्छ। त्यस्तो एक्सपर्टहरू छ नि त, न्युट्रिसन एक्सपर्टहरू छन्, देशमा पढेका विद्वानहरू छन्, उहाँहरूसँग सल्लाह लिउँ न, what is the best thing to do, होइन र? सबैको आफ्नो विषय छ नि त। एउटा इन्डोक्राइनोलोजिस्ट डक्टरको अथवा चाहिँ एक्सपर्टहरूको गरौँ, हर्मोन एक्सपर्टहरूको होइन, त्यस्तै गरेर डाइटिसियनको कुरा सोधौँ, फिजियोथेरापिस्टहरू छन् देशभरि नै राम्रा राम्रा फिजियो डक्टरहरू छन्, उहाँहरूको कुरा सोधौँ। अनि एउटा नेसनल प्लानिङ गर्नु पऱ्यो कि कसरी यो देशको एभ्री बडीलाई स्ट्रङ बनाउने भन्ने पो प्लान गर्नुपर्छ त। इन्डिभिजुअलको कुरा होइन यो। Country becomes stronger by everybody becoming strong. दुईजना मान्छे बलियो भने देश बलियो हुन्छ। यो नेसनल प्लानिङमा हुनुपर्छ यो, बुझ्नु भएन? मैले कन्सेप्ट पो दिन सक्छु त। तपाईँ एज एन इन्डिभिजुअल राम्रोसँग जीवन निर्वाह गर्न सक्नुहोला, संसार घुम्नु भएको होला, तर सबैले त त्यो गर्न सक्दैन नि। तर कन्ट्री बलियो बनाउन चाहिँ नेसनल लेभलको प्लानिङ चाहियो, लिडरसिपबाट एक्सपर्टहरूलाई युटिलाइज गर्नु पर्यो, बुझ्नु भएन? अनि गुड फुड एभ्री सिटिजनको एउटा, सबले के भन्छ भनेदेखि स्वास्थ्य हाम्रो नैसर्गिक अधिकार हो भन्छन् नि। म चाहिँ भन्छु कि खाना हाम्रो नैसर्गिक अधिकार हो। राम्रो खाना खायो भने त स्वास्थ्य अटोमेटिकली बेटर हुन्छ नि। स्वास्थ्य नैसर्गिक अधिकार हो, तर त्यो स्वास्थ्यलाई बलियो बनाउन त खाना चाहिएन, होइन? खानै नभइकन कसरी स्वास्थ्य भयो? अस्पताल बनाएर स्वास्थ्य राम्रो हुन्छ? अस्पतालमै पुग्नै नपुग्नु पर्ने स्थिति पो सिर्जना गर्ने हो त। That should be our mandate basically.